अफ नेपाल हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
नमस्कार, यहाँ पृथ्वीमा केही अनौठो कुराहरू छन्, तपाईँ सुन्नुभएको छैन, देख्नुभएको छैन। वास्तवमा यो देख्न पनि सकिँदैन। पृथ्वी अनौठो र अविश्वसनीय छ चिजहरूबाट भरिन्छ। दुवै प्राकृतिक हामीद्वारा बनाइएको हुन्छ। यहाँ यस ग्रहका एक मुठी चिजहरू छन् जुन तपाईलाई सायद कुनै विचारको अस्तित्व थिएन। हो, हामी त्यस्तै आश्चर्यजनक पृथ्वीको मानव निर्मित एउटा ब्रह्माण्डको सबैभन्दा अन्धकार ज्ञात पदार्थको बारेमा आज विशेष कुराकानी गर्दैछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। भान्ताब्लक ब्रह्माण्डको सबैभन्दा अन्धकार ज्ञात हो। सरे नानोस्टिम भान्ताब्लक एक ननोस्ट्रियल हो जुन पृथ्वीको कुनै पनि अन्य पदार्थभन्दा गाढा छ। यो 2001मा युकेमा सरे नानोस्टिमले विकसित गरेको हो र वास्तवमा ठाडो कार्बन ट्युबहरूको ससाना ग्रहको जुन सबस्ट्रेटमा हुर्किएको हुन्छ। भान्ताब्लक यसको सतह हिटकी 99.99% अवशेष गर्दछ। यसको मतलब यो छ कि मानव आँखाले टेक्निकली रूपमा केही पनि देख्दैन। जब यो भान्ताब्लकमा हेर्छ, यसलाई कालो प्वालमा घुम्न सबैभन्दा नजिकको चिज बनाउँदछ। भान्ताब्लक एक कालो रङ पिगमेन्ट वा कपडा होइन, बरु कार्बन वा कार्बन ननोट्युबहरू बनेर लाखौं अविश्वसनीय साना ट्युबमा लाखौंको एक कार्यात्मक बल हो। भान्टाब्लक जब फर्स्ट ग्लोमा प्रत्येक ननोट्युबको व्यास 20 ननोमिटर हुन्छ, जुनको औसतको व्यासभन्दा 3500 गुणा सानो हुन्छ र प्राय 1.14 माइक्रोदेखि माइक्रोसम्म लामो हुन्छ। 1 सेन्टिमिटर दुईको सतहमा क्षेत्रमा लगभग 1000 ननोट्युबहरू समावेश गर्दछ। यसको अन्धकार कस्तो हुन्छ त? भान्टाब्लकको गिनिज वर्ल्ड रेकर्डद्वारा विश्वको सबैभन्दा डार्केस्ट मानव निर्मित पदार्थको रूपमा सामान्य प्राप्त छ। यो बेलायतको ट्रेडिङ नेसनल फिजिङ प्रयोगमा द्वारा मापन गरिएको छ। सबैभन्दा गाढा सामग्री हो। यसले प्रहार गर्ने 0.366 मात्र प्रतिबन्ध गर्दछ। टेक्नोलोजी फर्म सरे न्यानो स्टिम्सद्वारा निर्मित भान्ताब्लक ग्रहको सबैभन्दा कालो मानव निर्मित पदार्थ हो, जसले भिजिबल 99.996% लाई देख्न मिल्छ। दुःखको कुरा, यसको इजाजत पत्र कलात्मक प्रयोगको लागि मात्र प्रतिबन्धित भएकाले भान्ताब्लक साधारण लोकद्वारा किन्न मिल्दैन, न यो वाणिज्य उद्देश्यको लागि उपलब्ध हो छ। हामी कालो बजारमा उपलब्ध हुन सक्छ कि सुझावलाई प्रतिरोध गर्ने प्रयास गर्नेछौँ। अझ यसको भावनाहरूको बारेमा सपना देखाउन चित्त दुखाउँदैन सक्छ। यहाँ हाम्रा केही रचनात्मक परियोजनाहरू जाँच गर्दै हिँड्दैछ। भान्ताब्लक पछाडि विज्ञान सर्वप्रथम यसलाई कसरी कार्य गर्दछ हेरौँ। शर्तको नाममा एक्रोनियम भान्टाब्लकलाई ठाडो प्रतिबन्ध नन्ट्रिस एयरको रूपमा खडा गरिएको छ। यदि त्यो वाक्यांश अलि बढी नै देखिन्छ भने हामीलाई विस्तृत बनाउन दिनुहोस्। भान्टाब्लक रङभन्दा कोटिङको अधिक हुन्छ। यो कार्बन ननोट्युबको पातलो फिल्मबाट बनेको हुन्छ, जुन एक रिएक्टर कक्षमा कुनै वस्तुमाका लागि प्रयोग गरिन्छ। नानोट्युबहरूभित्र प्रकाश अवशेष हुन्छ र फर्किए कुनै पनि अवरुद्ध प्रकाश किरणहरू छिमेकी ट्युबहरूबाट पनि अवशेष हुने गर्दछ। अनुप्रयोगका शर्तहरूमा त्यहाँ केही अवरोधहरू पार गर्न सकिन्छ। मानक भान्टाब्लक केही 400 सीमा सामग्री लागू गर्न सकिन्छ, जबकि सरे नानोस्टमले उत्पादन स्प्रे-अन संस्करणको घोषणा गर्यो, जसले 2001 2017मा प्रकाशकको 89.8%ले रोक्दछ। यद्यपि यस संस्करणलाई 100 सेल्सियसको शर्त चाहिन्छ। सफलतापूर्वकका लागि हुने सम्भावना यस्ता उच्च थर्मल आवश्यकताहरूको नतिजाको रूपमा कम पिघल्ने बिन्दु भएको कुनै पनि सामग्री पुराना मानक काला बोरिङका लागि चित्रण गर्नुपर्दछ र यदि इष्टतम तापक्रम प्राप्त भयो भने पनि त्यो भान्टाब्लक सफलतापूर्वक लागू गर्न धेरै गाह्रो छ। हाम्रो केही पनि छ। यस सबैको अर्थ भान्टाब्लक परिणामको रूपमा धेरै महँगो छ। एकल न्यूनमा औसत लागत लगभग $300 हो। भान्टाब्लक एक कोटिङ हो। यो प्राविधिक तौरबाट कलर गर्न होइन। वर्गीकरण जुन पुरानो सच्चाइको प्रतीक हो कि मानक कालो या रङ होइन, बरु दृश्यात्मक प्रकाशको अभाव हो। यसको मतलब यो होइन कि कालो वा त्यस वस्तुको लागि भान्टाब्लक कुनै कम सान्दर्भिक छ। जब यो रङ सिद्धान्त र डिजाइन तर्कको कुरा आउँदछ, यद्यपि जसले हामीलाई मिलियन पाउन्ड प्रश्नमा लैजान्छ, कसरी दुईवटा दृश्य तुलना गर्दछ। भान्टाब्लक सामान्यतः यसको अनुप्रयोग वरिपरिका वैज्ञानिक मुद्दाहरूले हामीलाई प्रश्न गर्न लगाउन सक्छ कि हामी किन भान्टाब्लकको योग्यताहरूमा पहिलो स्थानमा छलफल गरिरहेका छौँ। तर यो यति मात्र हुन्छ कि भान्टाब्लक यो के गर्छ मा अविश्वसनीय राम्रो छ। भान्टाब्लक अविश्वसनीय मानक कालोभन्दा यति धेरै अधिक प्रबन्ध गर्दछ। यसले 3D वस्तुलाई समतल उपस्थिति प्रदान गर्दछ। सतहको छायाको कुल अनुमोलको कारण यो एक एक पूर्ण अप्टिकल फर्म हो, जसले मानव आँखालाई एकै समयमा अविश्वसनीय रूपमा गहिरा तर पूर्ण रूपमा गहिरो केही देख्नका लागि चलाउँछ।
दर्शकवृन्द, तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो क्लियर अफ नेपाल च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै रोचक प्रसङ्ग लिएर अर्को भिडियोमा आउने नै छौँ। त्यसको सम्मका लागि नमस्कार,